नमस्कार सबैमा। आज भिन्डीको यस्तो तरकारी लिएर आएकी छु। भिन्डी एकदमै मन नपराउनेले पनि पक्कै खानेछन्। त्यसरी पकाउनको लागि के गर्नुपर्छ भने भिन्डीलाई ठुला ठुला चाना पारेर काटेर यसरी माझमा अलिअलि चिरा लाउनुपर्छ, निमक भित्र पस्न सकोस् भनेर। यसरी सबै काटिसके पछाडि अब यसमा म आलु पनि हाल्नेछु। के गर्नु साथीहरू, आलु नखाउन्जेली तरकारी खाए जस्तै लाग्दैन, त्यही भएर प्रत्येक तरकारीमा आलु चाहिँ मेरो पर्छ नै पर्छ। र अब यो आलुका बोक्रा चाहिँ म आज फ्याँक्दिनँ, यसको केही गर्छु भनेर राखेँ। र अब आलुतिर लागौँ। आलुलाई पनि म भिन्डीको जस्तै लामा लामा पारेर काट्छु। आलु काटिसकेपछि यो आलुका चिरालाई पनि भिन्डीसँगै मिसाइदिन्छु। र मिसाइदिएर के गरेँ यसमा भने मैले अलिकति स्वाद अनुसार निमक यसमा हालेँ। त्यस पछाडि साना साना चम्चाका 2 चम्च मैले हर्दी पनि यहाँ हालेँ। सानो चम्चाको 1 चम्चा जिरा पाउडर पनि मैले हालेँ, जिरा र धनियाँ मिसेको छ त्यसमा। र यो चाहिँ सिक्रेट इन्ग्रिडियन्ट हो, यसको चाहिँ खुलासा मैले लास्टमा गर्नेछु के हो यो भनेर। र यी सबै हालिसकेपछि मैले मजाले साँधिदिएँ भिन्डी र आलुलाई। यता मेरो कराईमा तेल तातिसकेको छ र मैले यी भिन्डी र आलु यो कराईमा हालिदिएँ। र अब यसलाई म मजाले चलाउने छु। राम्रो गरी चलाइसकेपछि यसलाई छोपेर म पकाउँछु। एक दुईपल्ट यसरी छोप्दै चलाउँदै छोप्दै चलाउँदै गरे पछाडि भिन्डी राम्रोसँग पाक्नेछ। हेर्नुहोस्, भिन्डी र आलु दुवै राम्रो गरी पाकिसकेका छन्, तर गलेका छैनन्। यो नगलेको कारण हो त्यो सेक्रेट इन्ग्रिडियन्ट जुन मैले अघि हालेकी थिएँ। र अब मैले यी आलु र भिन्डीलाई बाहिर निकालेँ र यही तेलमा मैले पहिले नै पेस्ट बनाएर राखेको टमाटरलाई पकाउने छु। यो टमाटरमा मैले जिरा र धनियाँ पनि हालिदिएकी थिएँ पिस्दैखेरि। र यसमा फेरि अलिकति निमक मैले थपेँ र साथमा हर्दी पनि थपेँ। यो टमाटर यसरी मजाले पाकिसकेपछि बाक्लो हुन्छ र यसले तेल पनि छोड्छ। र यति गरिसकेपछि म यसमा 2 चम्चा दही हालिदिन्छु। र दही हाल्ने बित्तिकै यसलाई यसरी मजाले चलाउनु पर्छ, नभए दही फाट्न सक्छ। यसलाई राम्रो गरी चलाई चलाई पकाएपछि अब ती अघि झिकेर राखेका भिन्डी र आलु मैले फेरि यहाँ हालिदिएँ। र अब केही छिन हामी चलाउँदै पकाउँदै गर्नेछौँ यी भिन्डी र आलुलाई। साथीहरूलाई त्यो सिक्रेट इन्ग्रिडियन्ट चाहिँ के हो भन्ने खुल्दुली लागिसक्यो होला। त्यो चाहिँ हो कर्नफ्लोर, मकैको धुलो। र त्यसले गर्दाखेरि हाम्रा आलु र भिन्डी दुवै गल्न पाएनन्। र हेर्नुहोस् त कस्तो मिठो देखिएको छ, साह्रै स्वादिलो तरकारी भएको छ। भिन्डी मन नपराउनेले पनि यो तरकारी चाहिँ एकपल्ट चाखो भने पक्कै पनि उसको मन बस्छ भिन्डीमा। र हजुरहरूले यो तरिकाले भिन्डी पकाएर एकपल्ट आफूले पनि खानुहोला, परिवारमा पनि खुवाइ हेर्नुहोला, साह्रै स्वादिलो हुनेछ। र मैले राम्रोसँग पाकिसकेपछि यसलाई निकालेर एउटा बटुकामा सजाएँ यस्तो गरेर, र हजुरहरूको समक्ष यसरी राखिदिएँ। मेरो भिडियो सम्पूर्ण हेर्नुभएकोमा धन्यवाद।